भरे विपक्षी दलहरूले कोठाको साइज नाप्नुहुनेछ, त्यो हलमा त यति मात्रै आँट्यो भन्नुहुनेछ। तर हाम्रो उपस्थिति स्वतःस्फूर्त हो। यो उपस्थिति रक्सी भएर मासु भएर बोलाएको उपस्थिति होइन, यो उपस्थिति स्वतःस्फूर्त आएको उपस्थिति हो। अब यो उपस्थितिले
सुरुको कार्यक्रम हो, सुरु सुरुको स्टेजमा आएर बोल्ने मेरो पनि अभ्यास हो। कतिवटा कुरामा त्रुटि पनि हुन सक्छ है, यहाँहरूले यस त्रुटिलाई पनि म यहीँबाट क्षमा पनि माग्न चाहन्छु। अब अघि सुन्नुभयो सुन्नु भएन है, यहाँ सम्पूर्ण मेरा मसम्मका दिदीबहिनी पनि आउनुभएको छ, आमाहरू पनि आउनुभएको छ।
भेटघाट र तीज कार्यक्रमको अध्यक्षता गरिरहनुहुने मेचीनगर 6 का अध्यक्ष सभापति सुदर्शन खड्काज्यू, नेतृत्व गर्नेहरू।
यस सभा हलको प्रमुख अतिथिजी, साथै अन्य अतिथिजी र उपस्थिति हुनुहुने आमा बुवा दाजुभाइ साथै दिदीबहिनीहरूलाई यो हरितालिका।
मिलन कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर उपस्थित भइदिनु हुने आमा भाउजू दिदी बहिनी लगायत मेरा आदरणीय बुवाहरू, मेरा साथी मित्रहरूलाई स्वागत गर्न चाहन्छु। सम्पूर्णमा नमस्कार। म दिपेश तिवारी, मेची नगर 7 वडा सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आज मैले यस तीज मिलन कार्यक्रमको यस सभालाई सञ्चालन गर्न पाउँदा एकदमै हर्षित पनि छु र अब ढिला नगरिकन म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। हाम्रो कार्यक्रम सञ्चालन गर्नको लागि हामीलाई सर्वप्रथम त सभा अध्यक्षको आवश्यक पर्ने हुन्छ। त्यसकारण आजको यस तीज मिलन कार्यक्रमको सभा अध्यक्ष गरिदिनु हुन म यसै राष्ट्रिय स्वतन्त्र पार्टी मेची नगर वडा नम्बर 6 का वडा सभापति सुदर्शन खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै प्रमुख अतिथि हामीले प्रमुख अतिथिको रूपमा चाहिँ यस जुन हाम्रो सहभागिताबाट सबैभन्दा ज्येष्ठ आमाहरूलाई लिएका छौँ र हामीले दुईजना आमाहरूको नाम यहाँनिर प्राप्त भइसकेको छ, हामीले लिएका छौँ र उहाँहरूको नाम म वाचन गर्न गइरहेको छु। प्रमुख अतिथिको नाममा कालीमाया देवी तामाङ हुनुहुन्छ, उहाँलाई उठेर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै इन्द्रमाया अधिकारी आमा हुनुहुन्छ, उहाँलाई पनि उठेर आसन ग्रहण गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। र अब हामीले यस कार्यक्रमलाई औपचारिक रूपमा अघि बढाउन म यस कार्यक्रमका अध्यक्षज्यूबाट अनुमति चाहन्छु र साथै आजको हाम्रो यस कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि हाम्रा प्रमुख अतिथिज्यूहरूबाट हामीले यस तीज मिलन कार्यक्रमको ब्यानरलाई उद्घाटन गर्नको लागि यस हाम्रो पर्दा खोलेर उद्घाटन गरिदिनु हुन तामाङज्यू र इन्द्रमाया अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आमा काशीमाया देवीज्यू र इन्द्रमाया अधिकारीज्यू कृपया निकालिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्वहरूको म नाम वाचन गर्न गइरहेको छु। उहाँहरूलाई यथाशीघ्र आफ्नो स्थानमा उपस्थिति जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ओमनाथ भण्डारीज्यू, प्रेमराज घिमिरेज्यू, श्री भीम कुँवरज्यू, सन्तोष राजवंशीज्यू, जो जो यहाँ उपस्थित हुनुहुन्छ आफ्नो स्वस्थानमा उपस्थित जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कमल गौतमज्यू, हिमेश गरेज्यू, ज्ञान बहादुर बुढाथोकीज्यू, अश्विन दाहालज्यू, शिशिर पोखरेलज्यू, राजकुमार श्रेष्ठज्यू, गङ्गा कार्कीज्यू, नरेन्द्र शिवाकोटीज्यू, कृष्ण सुवेदीज्यू, काजीमान विकज्यू, राजन तामाङज्यू, जनार्दन गौतमज्यू, पुरुषोत्तम काफ्लेज्यू, सुधा थापाज्यू, विष्णु कुमारी भण्डारीज्यू, साथै चौतारी पोस्ट अनलाइनका पत्रकार श्री जीएन शर्माज्यूलाई पनि आफ्नो उपस्थिति जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हामीले स्वागत मन्तव्यलाई थाँती राख्दै शुभकामना मन्तव्यको लागि आफ्नो छोटो मिठो दुई शब्द राखिदिनु हुन सुधा देवी खड्काज्यूलाई म यस स्टेजमा आमन्त्रित गर्दछु।
सबैजनालाई सर्वप्रथम त म सबैजनालाई नमस्कार भन्न चाहन्छु। नमस्कार। यहाँ उपस्थित हुनुभएका मेरा कार्यक्रम सञ्चालकज्यूलाई शुभकामना भन्न चाहन्छु। साथै यहाँ उपस्थित हुनुभएका मेरा प्यारा आमा बुवाहरू पनि आउनुभएको छ, आमाहरू पनि आउनुभएको छ, दिदीबहिनी पनि आउनुभएको छ। यस हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो प्रथम तीज मिलन तथा भेटघाट कार्यक्रम 2082 भदौ 5 गते आज हाम्रो यो कार्यक्रम हुन गइरहेको छ। हामी महिला दिदीबहिनीहरू सबैजना चाहिँ भेट भएर एक अर्कामा हाँसेर नाचेर गाएर मनका भावनाहरू एक अर्कामा मिलन गर्ने, साटासाट गर्ने अवसर हामीलाई यहाँहरूले प्रदान गर्नुभएको छ। यहाँ आयोजकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरु सुरुको कार्यक्रम हो, सुरु सुरुको स्टेजमा आएर बोल्ने मेरो पनि अभ्यास हो। कतिवटा कुरामा त्रुटि पनि हुनसक्छ है। यहाँहरूले यस त्रुटिलाई पनि म यहीँबाट क्षमा पनि माग्न चाहन्छु। अब अघि सुन्नुभयो सुन्नु भएन है, यहाँ सम्पूर्ण मेरा मसम्मका दिदीबहिनी पनि आउनुभएको छ, आमाहरू पनि आउनुभएको छ, दाजुभाइहरूले आयोजना गर्नुभएको छ। यस राष्ट्रिय स्वतन्त्र पार्टीले प्रथम आयोजना गरेको यो तीज कार्यक्रममा, भेटघाट कार्यक्रममा सबैजना उपस्थित हुनुभएकोमा यहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद स्वागत गर्न चाहन्छु। धेरै लामो भनेर पनि समयलाई वेस्टेज गर्न चाहन्न, किनभने सबैजनालाई अघिदेखि कार्यक्रम सुरु भएर कति बेला नाचौँ कति बेला गाउँ भन्ने एकदम हौसलाका साथ उपस्थित हुनुभएको छ। यहाँहरू उपस्थित हुनु नै सबभन्दा ठुलो कुरो हो भनेर यहाँहरूलाई सबैजनालाई स्वागतम गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। यति भन्दै यस विषयबाट बिदा हुन चाहन्छु। नमस्ते, हवस्, बाई।
धन्यवाद। हाम्रो मेची नगर राष्ट्रिय स्वतन्त्र पार्टी नेत्री सुधा थापाज्यू, उहाँले आफ्नो छोटो मिठो मन्तव्य राखेर यस स्टेजबाट बिदा भइसक्नु भएको छ र उहाँले भनिसक्नु भएको छ हामी सबै नयाँ छौँ, हाम्रो यस स्टेजमा बसेर हाम्रो बोल्ने भाषण गर्ने शैलीमा केही त्रुटि हुन गएमा क्षमा प्रार्थी म पनि छु। मैले पनि मेरो यो नयाँ अनुभव हो, यसलाई मैले कुनै पनि बोल्दाखेरि त्रुटि गरेमा हजुरहरूले आफ्नै भाइ छोरा भतिज साथी सम्झेर क्षमा गरिदिनुहुन्छ भन्ने मैले पूर्ण अपेक्षा लिएको छु। र साथै स्वागत मन्तव्यलाई नै जोड्दै म राष्ट्रिय स्वतन्त्र पार्टी मेची नगर 8 का सभापति राजकुमार गिरीज्यूलाई यस स्टेजमा आएर आफ्नो मिठो स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै उहाँ यस आजको तीज मिलन कार्यक्रमको आयोजक पनि हुनुहुन्छ। राजकुमार सर आइसक्नु भएको छ, उहाँलाई आफ्नो मन्तव्यको लागि म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस तीज मिलन विशेष कार्यक्रम भेटघाट कार्यक्रमका सभाध्यक्षज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला प्रदेश तहका साथ उपस्थित नेतागणहरू, जिल्लाबाट आउनुहुने अग्रज नेतागणहरू र प्रदेशका नेतागणहरू, साथै मेची नगरबाट उपस्थित हुने सम्पूर्ण नेतागणहरूलाई आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी मेचीनगर नगरपालिका वडा नम्बर 6, 7 र 8 ले आयोजना गरेको यो तीज विशेष कार्यक्रममा उपस्थित हुनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यस तीज विशेष कार्यक्रममा उपस्थित भइदिएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। मेची नगर 8 का सभापति राजकुमार गिरीज्यू, उहाँले हजुर सम्पूर्ण यस हाम्रो कार्यक्रममा उपस्थित भएर हामीलाई जुन साथ सहयोग गर्नुभयो त्यसको लागि धन्यवाद दिएर बिदा भइसक्नु भएको छ। र आजको हाम्रो यस तीज विशेष कार्यक्रमलाई अझ विशेष बनाइदिनु हुने मेरा आमा भाउजू दिदीबहिनीहरूलाई फेरि पनि म भित्रै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र यस मेची नगर 6 का हाम्रो मेरो आदरणीय काका हुनुहुन्छ, उहाँ पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ। उहाँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकदमै माया गरेर अब चाहिँ पुराना दलहरूबाट कुनै पनि काम नहुने रहेछ, अब नयाँ विकल्प जनताले पनि खोजेकै रहेछन् र हामीले पनि सोच्नुपर्ने रहेछ भनेर एउटा जुन जोस जागर लिएर आज मेची नगर 6 लगायत सिङ्गो मेची नगरलाई घन्टीमय बनाउनु उहाँको अहम भूमिका रहेको छ। उहाँको नाम छ राजकुमार श्रेष्ठ। उहाँलाई पनि म आफ्नो छोटो शुभकामना मन्तव्य राख्ने हुन म हार्दिक अनुरोध गर्दछु।
काका राजकुमार श्रेष्ठ स्टेजमा आइरहनु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद। सञ्चालक मेचीनगर वार्ड नम्बर 7 का सभापति दिपेश गिरिज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीको आयोजनामा हरितालिका तीज भेटघाट र तीज कार्यक्रमको अध्यक्षता गरिरहनुहुने मेचीनगर 6 का अध्यक्ष सभापति सुदर्शन खड्काज्यू, नेतृत्व गर्नेहरू, हाम्रो आमन्त्रितलाई स्वीकार गरेर यो देशलाई परिवर्तन गर्नका लागि हरेक टोलबाट आउनुहुने मेरा आमा दिदी बहिनीहरू र सम्पूर्णमा घन्टीको नमस्कार गर्न चाहन्छु। जय घन्टी। तीजको महत्त्व पौराणिक कालदेखि नै हाम्रा नेपाली चेली बहिनीहरूले यो मान्दै आएको चाड हो। शिव र पार्वतीसँग जोडिएर यसको पौराणिक कालमा छ। धेरैले शिव जस्तो ज्ञानी भक्त श्रीमान पाऊँ भनेर ध्यानमा बस्नुभएको थियो। आज त्यहाँदेखि पौराणिक कालदेखि यो सुरु भएको। आज हाम्रा दिदीबहिनीहरूले हाम्रै आँखा अगाडि आइरहनु भएको छ र तीज मान्नु भएको छ र केही दिनपछि व्रत पनि बस्नुहुनेछ। तर आज धेरै यहाँ दिदीबहिनीहरू आमाहरू हुनुहुन्छ, शिवजी पाउनु भइसक्नु भएको छ। कति सानसाना मेरा छोराछोरीहरू हुनुहुन्छ, पाउनु पनि हुनेछ। तर अब यो देशले परिवर्तनको लागि शिव जस्तो नेता जन्माइसकेका छौँ र पाउनुपर्छ। र यो देशलाई परिवर्तन गर्नका लागि तपाईँ हाम्रो अलिक रहेको जीवन र कसैले 40 वर्ष 50 वर्षको जीवन पनि दिनुहुनेछ। अबको जीवन राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिउँ र यो राष्ट्रलाई परिवर्तनशील बनाउन लागि महत्त्वपूर्ण भूमिका तपाईँहरूको हुनेछ भन्ने म विश्वास पनि लिनेछु। आज यो नाचगानले कमसेकम बैरीहरूको मुटु थर्किरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको को के हो भन्ने कुरा। तर यो शुभकामना धेरै दिदीबहिनीहरू, म रवि लामिछानेको बारेमा केही कुराहरू राख्न चाहन्थेँ, तर धेरै कुराहरू पनि आइरहेका कुराहरू यहाँ छन्। धेरैलाई आतुर पनि भइरहनु भएको छ। नाच्न कति बेला हामी नाचौँ गाउँ, आज नाच्ने गाउने मनोरञ्जन गर्ने, नाच्नेले नाच्ने, गाउनेले गाउने, ताली मार्नेले ताली मार्ने र यो मनोरञ्जन पनि गर्नुपर्ने दिन हो। त्यही कारणले हाम्रो निमन्त्रणलाई राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रममा आज जुन किसिमले तपाईँहरू भव्य रूपले उपस्थित हुनुभयो, सर्वप्रथम त म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सदस्यको हैसियतले सम्पूर्ण पुनः फेरि म आमा दिदी बहिनीहरू र सम्पूर्ण दाजुभाइहरूलाई यो कार्यक्रम सफल भइसकेको छैन, सफल बनाइदिनु हुनेछ भन्ने विश्वास राख्दै सम्पूर्णलाई म नमन गर्न चाहन्छु।
कुर्सी लिएर आऊ उताबाट, अट्ने कुर्सी लिएर आउनु।
नमस्कार, जय घन्टी।
धन्यवाद
त्यो कुर्सी ल्याउनु।
राजकुमार काका। हाम्रो चेलीबेटीहरू आउने क्रम जारी नै छ। एकदमै हर्षित भएका छौँ। हाम्रो निम्तोलाई स्वीकारेर यस सभा हल भरिदिनु हुने हाम्रा चेलीबेटीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। साथै र मैले अघि पनि भनिसकेको छु, आशा कुरालाई थाती राख्दै मैले कार्यक्रम सञ्चालन गर्छु। फेरि पनि म आसन ग्रहणलाई नै जोड्न गइरहेको छु। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गरेर तर त्यहाँ बसेर या बाहिरै बसेर भरपुर साथ दिनुहुने मेरा आदरणीय व्यक्तित्वहरूको फेरि पनि म थोरै नाम वाचन गर्न गइरहेको छु। दिलबहादुर बस्नेत, मनोज गौतम, भेषराज ओली डब्लु, भेषराज ओली, सुनिता सहनी, मैया कटेल। एकदमै राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया त सबैले गर्नुभएको छ, देशैभरिबाट हामीलाई माया गर्नुभएको छ र पनि फिल्डमा निक्लेर दौडधुप गरेर अझ सङ्गठन विस्तारको लागि सहयोग गर्नुहुने यी नामहरूलाई म हृदयदेखि नमन गर्छु, सधैँ सम्मान गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू र मेचीनगर तीज मिलन कार्यक्रममा सहभागी सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म घन्टीमाया अभिवादन गर्न चाहन्छु। जय घन्टी। र तीज मिलन कार्यक्रम भएको हुनाले विशेष आमाहरूको दिदीबहिनीहरूको कार्यक्रम भएको हुनाले सांस्कृतिक कार्यक्रम पनि भएको हुनाले म के भन्न चाहन्छु भने यत्र पूज्यन्ते यत्र नार्यस्तु पूज्यन्ते तत्र रमन्ते देवता। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवताहरू पनि खुसी हुन्छन्। र यो धार्मिक सांस्कृतिकसँग जोडिएको कार्यक्रम भएको हुनाले धार्मिक कुराहरू म गर्न चाहन्छु। सत्ययुगमा, वेदमा, पुराणमा, धर्मग्रन्थहरूमा हामी महिलाहरूकै सहभागिता धेरै हुने गर्दथ्यो। सहभागी सबै महिलाहरू हुने गर्दथे वेदमा, पुराणहरूमा। र यसरी नै इतिहासका कुरा गर्ने हो भने इतिहासमा एकजना योगमाया भन्ने महिलाले विभिन्न देशको कुसंस्कार र तथा महिला हिंसा, राणा शासन विरुद्धको अन्यायको विरुद्ध लडेकी थिइन्। एकजना योगमाया भन्ने महिलाले यो इतिहास हाम्रो नेपालमा छ, हाम्रो देशमा छ। लगभग 1992 सालतिरको कुरा हो यो। एउटा यस्तो इतिहास बनाएर उहाँको अन्त्य भएको छ। यो इतिहास हाम्रो नेपालमा छ। तर कसरी आज हामी कोटामा सीमित हुन पुग्यौँ होला? कसरी हामीले अलिकति भाग दिनुहोस् न हामीलाई भन्ने अवस्थामा हामी पुग्यौँ होला? यस्ता कुराहरू हामीले अब हाम्रो देशको राजनीतिक अवस्थालाई हेरेर पनि यी कुराहरू बुझेर मनन गरेर अब यो अवस्थामा आइसक्यौँ कि हामी अब प्रत्येक आमाले एक एक दैलो पाइला टेकेर आफ्नो सन्तानको लागि, आफ्नो छोरीको लागि अगाडि बढ्ने बेला आइसकेको छ। अझै पनि हामी चुप लागेर बस्यौँ भने, अझै पनि हामी कसैको आश गरेर बस्यौँ भने एकदमै हामी पछि पर्नेछौँ। अहिले भर्खरैको चर्चित एउटा गीत छ विष्णु माझीको, चुलो पोत्न जान्नै पर्छ, घर धन्दा जान्नै पर्छ, चुलो पोत्न जान्नै पर्छ, घर धन्दा जान्नै पर्छ भन्ने छोरीलाई अङ्कित गरेर गाएको यो गीतलाई म के भन्न चाहन्छु भने, अब छोरी तिमी शिक्षित हुनै पर्छ र तिमीले नै यो देश धान्नुपर्छ भन्न चाहन्छु छोरीहरूको लागि। र सबैभन्दा धेरै मन त आमाको दुखेको छ। यो राज्यले दिएको दुःखका, यो राज्यले दिएको, यो राज्यको बेथितिको कारणले दिएको दुःखले हाम्रा छोराहरू, हाम्रा छोरीहरू विदेशिएका छन्, हाम्रा परिवारका सदस्यहरू।
म भनेर आफ्नो छातीमा हात राखेर एकपल्ट सोचेर पाइला अगाडि बढाउनु आवश्यक छ। यो इतिहास हुनेछ, यो कुरा इतिहासमा लेखियोस्। अब हामी कसैको बाटो हेर्दैनौँ र यो गर्विलो उपस्थितिको लागि, यो गर्विलो उपस्थितिमा म पनि सहभागी भएर यहाँहरूमा जुटिन पाउँदा मलाई एकदमै हर्ष लागेको छ। झापा जिल्ला राष्ट्रिय स्वतन्त्र पार्टी महिला सदस्य भएको कारणले वास्तवमा हामी यस्तै चाहन्छौँ, हाम्रो महिलाहरूको उपस्थिति यस्तै गर्विलो स्वतःस्फूर्त रूपमा हुनुपर्छ। अब त हामी महिला सक्षम छौँ, बुद्धिजीवी छौँ र सचेत छौँ। अब हाम्रा छोरीहरूलाई, हाम्रा आउने पुस्ताहरूलाई शिक्षा र रोजगार यही देशमा हामी व्यवस्था गर्न सकौँ, यो हामीले इतिहास बनाउन आवश्यक छ। र म जिल्ला सदस्य भएको नाताले म के पनि भन्न चाहन्छु भने अब हाम्रो जिल्ला राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला अधिवेशन हुँदैछ, केही समयपछि जिल्ला अधिवेशन हुँदैछ र त्यस जिल्ला अधिवेशनमा यहाँहरूले स्वतःस्फूर्त रूपमा भाग लिनु म हार्दिक अनुरोध गर्दछु। किनभने अब हामी चुपचाप लागेर बसेर हुँदैन र हामी महिलाहरूको उपस्थिति सङ्ख्यात्मक रूपमा र गुणात्मक रूपमा होस् भन्ने म चाहन्छु र स्वतःस्फूर्त रूपमा तपाईँहरूको उपस्थिति होस् म यो चाहन्छु र यहाँहरूको उपस्थितिलाई म आफ्नो स्थान यहाँहरूलाई समर्पण गर्नेछु। म मेरो स्थानमा तपाईँहरूलाई राख्नेछु। अब सबैले पारो गर्नुपर्छ, सबैले सिक्नुपर्छ, सबैले अगाडि बढ्नुपर्छ, सबै महिलाहरूले अवसर पाउनुपर्छ। र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले वाडालाई केन्द्रबिन्दु मानेको छ, वाडालाई केन्द्र मानेको छ र प्रत्येक वाडाहरूमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले महिलाहरूलाई अवसर दिएको छ। हामी जति जान्दछौँ त्यहीँबाट सुरु हुन्छौँ, हामी जहाँ जान्दछौँ हामी त्यहीँबाट सुरु हुन्छौँ र जे जानेका छौँ त्यहीँबाट सुरु हुन्छौँ। अब र यति भन्दै म यहाँ उपस्थित सम्पूर्णलाई तीजको हार्दिक शुभकामना भन्दै मेरा शुभकामनाका शब्दहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय घन्टी।
धन्यवाद। झापा जिल्लाबाट नेतृत्व गरिरहने महिला नेत्री लीला खड्काज्यू र आसन ग्रहणलाई नै जोड्न चाहे फेरि पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गरेर हामीलाई साथ सहयोग पुर्याउनु हुने पदमा रहेर या पदबाट बाहिर बसेर पनि सशक्त रूपमा सहयोग गर्नुहुने केही नामहरू म यहाँ वाचन गर्न गइरहेको छु। भोला खनालज्यू, लीलामाया कार्कीज्यू, उहाँहरूले आफ्नो स्थानबाट उपस्थित जनाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सुनिता निरौला, शबनम आचार्य, मिना लामिछाने, याम निरौला, गोकुल अधिकारी, राम बानिया, मूर्ति निरौला, रमेश निरौला, किरण तिम्सिना, अर्जुन बस्नेत, जीवन श्रेष्ठ, राजकुमार श्रेष्ठ, उहाँहरूले हामीलाई एकदमै सहयोग पुर्याउनु भएको छ। र साथै यस आजको हाम्रो कार्यक्रममा उपस्थित हुनुहुने आम मेरा आदरणीय व्यक्तित्व आमाहरू, दिदीबहिनीहरू, भाउजूहरू, मेरो बुवाहरू, साथी सम्पूर्णमा हार्दिक नमन गर्दछु। अब हाम्रो यस कार्यक्रम पश्चात दर कार्यक्रम रहेको छ। हामी दर खानेछौँ, खुवाउनेछौँ, चेलीबेटीहरूलाई दर खुवाउन पाएका छौँ, एकदमै भाग्यमानी ठान्दछौँ। र त्यसपछि पनि मनोरञ्जन पनि छ हामीसँग। हामीसँग नृत्य कार्यक्रम पनि रहेको छ। हामी नृत्य पनि गर्नेछौँ, नाच्नेछौँ, रमाइलो गर्नेछौँ। मेचीनगरभरिबाट काँकरभिट्टादेखि धाइजन सती घट्टादेखि बाहुन रानी सम्पूर्ण भूभागका हामी चेलीबेटीहरू दाजुभाइहरू भेला भएका छौँ। एक आपसमा चिनजान परिचय होस्, हाम्रो जुन सम्बन्ध सुमधुर बनोस्, प्रगाढ बनोस् भन्ने उद्देश्यले हामीले यो सबै क्षेत्र सबै भूगोललाई समेटेर कार्यक्रम आयोजना गरेका छौँ। यो एउटा चिनजान गर्ने अवसर पनि हो। माया मोह नचिनेमा को हो को हो, चिनेपछि माया मोह भन्ने एउटा गाना नै छ, गीतै छ, यसलाई नै म सम्झिन चाहेँ। यो हाम्रो जुन जमघटले गर्दा एउटा प्रगाढ सम्बन्ध बनोस् भन्ने मेरो अपेक्षा पनि छ। र साथै हामीले अब हामी म्युजिकल चेयर हाम्रो एउटा कार्यक्रम पनि रहेको छ, जुन गेम हो, त्यो गेम पनि खेल्नेछौँ। र यसभन्दा अगाडि कमल सरले दुई शब्द राख्नुहुनेछ। म कमल सरलाई यस स्टेजमा आमन्त्रण गर्दछु।
नमस्कार। सर्वप्रथम त नेपालीहरूको महान चाड हरितालिका तीजको सम्पूर्ण आमा दिदीबहिनीहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत, नमस्कार। आज हामीले यस खानेपानीको सभाहलमा राष्ट्रिय स्वतन्त्र पार्टी आयोजक बनेर यो तीज विशेष कार्यक्रम मनाउन गइरहेका छौँ। आखिर महिलाहरूले मनाउनु पर्ने तीज विशेष कार्यक्रममा कोही न कोही आयोजक बन्नै पर्छ। यो आयोजक बन्ने क्रममा आज राष्ट्रिय स्वतन्त्र पार्टी आयोजक बनेको छ। तर आज राष्ट्रिय स्वतन्त्र पार्टी आयोजक बन्दै गर्दा, यो उपस्थिति हुँदै गर्दा भरे विपक्षी दलहरूले कोठाको साइज नाप्नुहुनेछ, त्यो हलमा त यति मात्रै आँट्यो भन्नुहुनेछ। तर हाम्रो उपस्थिति स्वतःस्फूर्त हो। यो उपस्थिति रक्सी भएर मासु भएर बोलाएको उपस्थिति होइन, यो उपस्थिति स्वतःस्फूर्त आएको उपस्थिति हो। अब यो उपस्थितिले रातो साडीमा छमछमी नाच्नेछ, रातो साडीमा छमछमी गाउनेछ, गाँच्नेछ, घन्टी बजाउनेछ। यो घन्टी सङ्केत मात्र हुनेछ, यो घन्टी सङ्केत मात्र हुनेछ। त्यसले मेचीनगरको सिङ्गो 15वटा वडालाई परिवर्तन गर्नेछ। आजको दर भनेरै यहाँहरूलाई निमन्त्रणा दर दिनेछौँ। यो दरको रिजल्ट 84मा देखिनेछ। र त्यसैले आयोजक राष्ट्रिय स्वतन्त्र पार्टी बनेर यहाँहरूलाई हामीले यसो मोबाइलमा बोलेकै भरमा यहाँहरूले आएको उपस्थितिले यो हल भरिएको छ। अब त हामीलाई कता कता डर छ, नाच्ने ठाउँ होइन, हामीले नाच्ने ठाउँ होइन। अब त राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै कार्यक्रम कुनै हलमा नहोला, अब खुला चौरमा राख्नुपर्नेछ। त्यसैले हामी व्यवस्थापन गरेर नाच्नेछौँ, गाउनेछौँ। र विपक्षी दललाई अनुरोध छ, तपाईँहरूले खबरदारी गर्दाखेरि अघिल्लो पल्ट हामीहरूले अधिवेशन गर्दा पनि कसै कसैले यो कोठाको साइज काट्नु भएको थियो। आज फेरि हामीले यही कोठामा कार्यक्रम गरेका छौँ। अब तपाईँको साइजले आज कति दिदीबहिनी आए, आज कति आमाहरू आउनुभयो, त्यसको पनि साइज बताइदिनु होला। एकजना आमाको कम्तीमा 5जना सन्तान हुनुहुन्छ। ती सन्तानहरू 84मा हामीहरूलाई परिवर्तन गर्नलाई फेरि यिनै हलमा भेला हुनुहुनेछ भन्दै म धेरै भाषण गर्दिनँ। मेरो स्वास्थ्यको कारणले पनि म धेरै बोल्न सक्दिनँ। त्यसैले उपस्थित सम्पूर्ण आमा दिदी बहिनीहरूलाई यस नेपालीहरूको, हिन्दीहरूको महान, हिन्दूहरूको महान पर्व हरितालिका तीजमा यहाँहरू यस्तो अप्ठ्यारो बाटो।
यस सभा हलको प्रमुख अतिथिजी, साथै अन्य अतिथिजी र उपस्थिति हुनुहुने आमा बुवा दाजुभाइ साथै दिदीबहिनीहरूलाई यो हरितालिका तीजको भव्य र सभ्य कार्यक्रममा यहाँहरूलाई मलाई स्टेजमा बोलाउनु भएको धेरै धेरै धन्यवाद छ। किनकि यहाँ जो समग्र रूपमा उपस्थिति हुने हामी सम्पूर्ण घन्टी पार्टीको मतलब परिवारजनहरूलाई मेरो दिलदेखि यहाँहरूले जो मलाई बोल्ने चान्स दिनुभएकोमा धेरै धेरै आभारी छु। र आज हामी तीज हरिका तीजमा अघि सरले भन्दै हुनुहुन्थ्यो नाच्नुपर्छ बिच बिचमा, सबै दिदीबहिनी हामी तीजको कार्यक्रममा उपस्थिति छौँ र साथै जो हामी दिदीबहिनी नाच्नुपर्छ बिच बिचमा तीजको लहर आयो बरी लय भन्ने जो हाम्रो गीत बनिएको छ, यस गीतको लयमा आएर कम्मर मर्काई मर्काई हामी सबैजना नाच्नु नै छौँ। र विशेष यहाँहरूलाई उपस्थिति हुने महानुभावहरूलाई दिलदेखि नै म आभार व्यक्त गर्दछु, किनकि मलाई त अब पार्टीको बारेमा त्यस्तो केही पनि थाहा छैन। हामी आध्यात्मिकतिर परेको हुनाले हामीलाई आध्यात्मिक ज्ञान दिनु आउँछ र यस सम्बन्धी मलाई बोल्नु नआएकोमा क्षमा माग्दछु, किनकि हामी त रमाइलो गर्ने, नाच्ने गाउने त्यसै नै हो। त्यसैले यहाँहरूको उपस्थितिलाई मैले जो बोलाउनु भएको यसलाई मैले जानकारी गराउनुको लागि, उपस्थिति गराउनुको लागि, गर्नुको लागि नै हामी आएको हौँ। र साथै यो कार्यक्रम हाम्रो दिनभरि कति बजेदेखि रहन्छ, कति बजेसम्म, यसलाई भव्य रीतिले, सभ्य रीतिले, मर्यादापूर्वक हामी गर्दछौँ भने हामी सबैलाई एउटा सुहाना, खुसी, आनन्द, त्यो आजको दिनको छेड, खुसी, शक्तिको अनुभूति होस्। जो अहिले हाम्रो भाइरल केले बनाएको छ भन्दा मोबाइलले भाइरल बनाइरहेको छ। आज हामीले देख्छौँ, नाचिसक्छौँ, नाचेकोले नपुगेर टिकटक बनाएर भाइरलको लागि पनि हामी मोबाइलमा पोस्ट गर्दछौँ। यो पनि हाम्रो एउटा कला हो, एउटा विशेषता हो। त्यसैले यहाँहरू कोही आउँदै पनि छौँ, कोही आइसकेका पनि छौँ। यसको साथसाथै म आफ्नो पनि दुई कुरा राख्न चाहेका छौँ, किनकि आज हाम्रो ब्रह्मकुमारी राजयोग सेवा केन्द्र संस्थाबाट व्यापक रूपमा यो इन्टरनेसनल संस्था भएको हुनाले देश विदेश, नेपाल र भारत हाम्रो रक्तदानको कार्यक्रम भइरहेको छ। हाम्रो संस्थाको दादी प्रकाश मुनिजी जो मुख्य प्रशासिका हुनुहुन्थ्यो, उहाँको नाममा, उहाँको पुण्यतिथिमा 18औं वर्षको पुण्य स्मृति तिथिको उपलक्ष्यमा उहाँको नाममा हामी ब्लड डोनेसनको कार्यक्रम राखेका छौँ। त्यो कार्यक्रममा पनि यहाँहरूले सहभागी भइदिनु हुन अनुरोध गर्दछौँ। हाम्रो टाइम भनेको 8 बजेदेखि बेलुकासम्म 5 बजेसम्म रहनेछ। स्थान हाम्रो राधास्वामी मन्दिर, राधास्वामी हलको अगाडि, धुलाबारी पेट्रोल पम्पको अगाडि रहेको छ। यहाँहरूलाई अनिवार्य यो महान पुण्यको रक्तदानको कार्यक्रम रहेको छ। यसमा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, किनकि रक्तदान नै महापुण्यको कर्म भनी मान्यता दिएको छ। आज हामी ब्लडको लागि जब हामी हस्पिटलमा जान्छौँ, तर्पिन्छौँ ब्लडको लागि, उसले दिन्छ कि उसले दिन्छ कि उसले दिन्छ कि होइन, आफ्नो सम्बन्धितबाट नभएर हामी रेड क्रससँग के गर्छौँ, सम्बन्धित राख्छौँ। एक पाउ खुनको लागि, ब्लडको लागि आज हामीलाई पुण्यको कर्म जुटेको छ। त्यसैले हामीले रक्तदान गरौँ, महापुण्य कमाऊँ। यो एउटा अवसर पनि हो। हुन त हामी धेरैले धेरै सङ्घ संस्थामा जाँदा सुनेका छौँ, हामी त भर्खर दिएका छौँ, अस्ति भर्खरै दिएका छौँ। जो जसको आफ्नो नभए पनि आफ्नो छोराछोरीलाई लिएर हामी ब्लड डोनेसनको लागि पनि हामी हजुरहरूको घरको सफलता पनि भइराखोस्, बाबाको घरबाट आशीर्वाद मिलिराखोस्, यस पार्टीलाई पनि जय होस् भनेर म शुभकामना दिन चाहन्छु। नमस्कार।
धन्यवाद। ओम शान्ति धुलाबारीबाट पाउनुहुने रमाइलो कार्यक्रममा आउने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी परिवार सम्पूर्णलाई आशीर्वाद दिएर, आशीर्वाद मागेर यस स्टेजमा।